मरेका लासहरूसँग खेल्ने व्यक्ति हुँ म, जिउँदा लाससँग मलाई त्यति डर लाग्दैन।
मृत्यु हुनु दुःखको कुरा हो, तर मृत्युमा मलामी नहुनु त्यो अर्को दुःखको कुरा हो।
एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसीहरूको अब हामी हुनुपर्छ।
अहिले यो लास हेर्नुहोस्, यो लास कुहिएर गनाएर फतफत भइसक्यो।
जिउँदा व्यक्तिहरूको सहयोग गर्ने धेरै भेटिन्छन्, तर यी एउटा त्यस्ता व्यक्ति हुन् जो मरेका लासहरूको सेवा गर्छन्।
जिउँदा व्यक्तिहरूको धेरैले सेवा गरेका छन्, मरेको मान्छेको पनि सेवा गर्न पाउँदाखेरि चाहिँ मलाई खुसी लाग्छ।
कुनै समय आफू पनि बेवारिसे बेसहारा हुनुको पीडा भोगिसकेका बिनयजँग बस्नेत आज तिनै बेवारिसे र बेसहाराका लागि काम गरिरहेका छन्।
म आफै पनि बेवारिसे भइसकेका व्यक्ति थिएँ पहिला। कोही छन् कि मेरो कोही आफन्त भइदिन्छन् कि, कसैले मलाई केही सहारा दिन्छ कि भनेर चाहिँ म पनि एउटा भौतारिएको व्यक्ति थिएँ पहिला, होइन। 10 वर्ष अगाडि मरे भएदेखि मेरो मलामी कोही हुन्थेन होला।
आजसम्म 234वटा लासको सद्गत गरिसकेका छन् बिनयजँग बस्नेतले।
र मलाई त्यो 234वटा लासको अनुहारको स्केच कण्ठ छ।
उनी त्यस्ता व्यक्ति हुन् जो आफू रितिएर अरूको सेवा गरौँ भन्छन्।
म यति खुसी छु, म जतिको खुसी संसारमा कोही पनि छैन जस्तो लाग्दैन।
जिउँदा व्यक्तिहरूको सहयोग गर्ने धेरै भेटिन्छन्, तर यी एउटा त्यस्ता व्यक्ति हुन् जो मरेका लासहरूको सेवा गर्छन्। मरिसकेको लासको सेवा गर्ने मान्छे बिरलै पाइन्छन्। मरेपछि पनि ती गनाउने बेवारिसे लासको सेवा गर्ने व्यक्ति हुन् सोसल फर एक्सन चेन्ज बेवारिसे लास व्यवस्थापन पुनर्जीवन केन्द्रका अध्यक्ष बिनयजँग बस्नेत। कुनै समय आफू पनि बेवारिसे बेसहारा हुनुको पीडा भोगिसकेका बिनयजँग बस्नेत आज तिनै बेवारिसे र बेसहाराका लागि काम गरिरहेका छन्। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसीहरूको अब हामी हुनुपर्छ भन्ने सन्देश लिएर तपाई हाम्रो समाजमा आज तिनै बेवारिसे र बेसहाराका लागि काम गरिरहेका छन्। उनको दिनचर्या बिहान उठ्ने बित्तिकै अस्पताल, पशुपति आर्यघाट र बेवारिसे आत्माहरूसँग सुरु भएर अन्त्य पनि तिनै बेवारिसीहरूसँगै हुन्छ। धेरैजसो पशुपति आर्यघाटमा भेटिने उनका कैयौँ रात पशुपति आर्यघाटमा बित्ने गर्दछ। बेवारिसे लासको सद्गतको साथै सडक पेटीमा रहेका बेवारिसे व्यक्तिहरू भोको र नाङ्गा रहन नपरोस् भन्ने हेतुले आफ्नै खर्चमा खाद्यान्न तथा लत्ता कपडा बाँड्दै हिँड्ने गर्दछन्। त्यस्ता खालका पीडा नभोगेका र नदेखेकाहरूका लागि यिनले गरेको कार्य अचम्म लाग्न सक्छ, तर यी त्यस्ता व्यक्ति हुन् जो धर्म गर्न पनि कर्ममा लेखेर ल्याउनु पर्छ भन्ने आस्था विश्वास राख्ने गर्दछन्। बेवारिसी हुनु भनेको कुनै पूर्वजन्मको पाप होइन भन्छन् यिनी। बेवारिसे भएर मर्नु भनेको कुनै अपराध होइन। बेवारिसे हुनु भनेको कुनै देवी देवताको श्राप होइन भन्छन् यिनी। बेवारिसे त आफ्नै कर्म समयले बनाउने हो भन्छन् यिनी। बेवारिसे भइसकेपछि पनि मोक्ष प्राप्ति गर्नको लागि ती व्यक्तिले स्वर्ग या नर्कमा जानको लागि भड्किएको आत्मालाई मुक्ति दिने कर्म दागबत्ती सहित आजसम्म 234वटा लासको सद्गत गरिसकेका छन् बिनयजँग बस्नेतले। अझै पनि त्यस्ता व्यक्तिहरूको लागि धेरै कार्य गर्न बाँकी रहेको उनी बताउँछन्। त्यस्तै जाँडरक्सी सेवन गरेर दुर्व्यसनीको कारणले गर्दा पनि मान्छे बेवारिसे हुने गर्दछन्। बेवारिसेको मृत्यु हुनुको कारण दुर्व्यसनी पनि हुने गर्दछ भन्ने चिन्ता यिनमा जहिले पनि रहन्छ। तसर्थ जाँड रक्सी र कुलतमा फँसेकाहरूका लागि पनि उपचार केन्द्र खोलेर निशुल्क सेवा प्रदान गर्दै आइरहेका छन्। कोही पनि व्यक्ति बेवारिसी हुन नपरोस् भन्ने हेतुले उनले आफ्नै पैतृक जग्गामा आश्रमको समेत निर्माण गरिरहेका छन्। उनी त्यस्ता व्यक्ति हुन् जो आफू रितिएर अरूको सेवा गरौँ भन्छन्। आजसम्म 234वटा बेवारिसे लासलाई दागबत्ती दिइसकेका उनी भन्छन्, मरेका लासहरूसँग खेल्ने व्यक्ति हुँ म, जिउँदा लाससँग मलाई त्यति डर लाग्दैन। आदरणीय दर्शक महानुभावहरू, कोरोनाको महामारीका बेला सरकारले घोषणा गरेको लकडाउनको समयमा पशुपति आर्यघाटमा बेवारिसे लासको सद्गतको समयमा भेटिएका बिनयजँग बस्नेतसँगको कुराकानी तपाईँहरूमा आज राख्दैछौँ। बिनयजँग बस्नेतज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब यस्तो सरकारले घोषणा गरेको लकडाउनको अवस्थामा, यस्तो कोरोनाको महामारीको अवस्थामा पनि बेवारिसे लासको सद्गत गर्नको लागि आज पशुपति आर्यघाटमा आउनुभएको छ। अब यो यस्तो अवस्थामा चाहिँ कसरी यो एउटा जोखिम मोलेर किन चाहिँ यसरी चाहिँ सद्गतमा अग्रसर हुनुभयो तपाईँ?
एकदम राम्रो प्रश्न गर्नुभयो यो है। अब लकडाउन गरेको छ सरकारले, घरबाट बाहिर ननिस्किनु भनेर भनेको छ, उर्दी जारी गरेको छ, सबैजना आफ्नो घरभित्र छन्, सबै सरकारी कार्यालयदेखि लिएर ब्याङ्क, वित्तीय संस्था, पसल सबै बन्द छ।
हो,
तैपनि अब मान्छेहरूको मृत्यु हुन्छ। यो अहिले लास भनौँ न सद्गत गरेर आएको दुईवटा लासहरू थिए, हिजो एउटा सद्गत गरेँ। यो लकडाउनको बेलामा पनि म नियमित रूपमा एक दिन घरमा बसेँ, त्यसपछिबाट फोनहरू धेरै आउन थालिसकेपछि यता भनौँ न लासहरू एकदम कुहिइसकेका छन्, अब के गर्ने भनेर भनेपछि चाहिँ नि मैले नियमित रूपमै गर्न थालेको छु, आफ्नो पन्जा मास्कहरू लगाएर। तर यो मानवीय संवेदनाको कुरा हो, तपाईँले भन्नु खोज्नु भएको छ नि किन त यो बेलामा पनि भनेर। मान्छेको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि बेवारिसे लास भनेपछि यो कोही पनि नभएका, आफन्त इष्टमित्र नभएका लासहरू अब मृत्यु हुन्छ। अब यी लासहरू चाहिँ नि अस्पतालमा फ्रिज हुँदैन, भनौँ न मारजमा छ अन्त अस्पतालमा फ्रिज छैन, कुहिन्छ। अहिले यो लास हेर्नुहोस्, यो लास कुहिएर गनाएर फतफत भइसक्यो। अब यसले लासले अरू पनि के अरे त्यो दुर्गन्धले अरू पनि रोगहरू फैलाउन सक्ने चाहिँ ऊ हुन्छ क्या।
भनेपछि यो
त्यही भएर चाहिँ नि त्यो एउटा भनौँ न वातावरणीय के अरे हिसाबले पनि, मानवीय हिसाबले पनि अब मृत्यु भएका लासहरूलाई हामीले धेरै दिनसम्म कुहियाएर राख्नु हुँदैन, उनीहरूको आत्माले शान्ति पाउनुपर्छ भनेर चाहिँ मैले नियमित रूपमा यो लकडाउन हुँदाहुँदै पनि प्रहरीहरूले पास बनाइदिनु भएको छ, उहाँहरूसँगै सहकार्य गर्ने हो होइन, अनि मैले गरेर आएको हो।
कुन हस्पिटलबाट ल्याउनु भएको लास हो यो?
यो अहिलेको चाहिँ नि भक्तपुर अस्पतालको
भक्तपुर हस्पिटलबाट कति दिन बेवारिसी रहेको लास हो यो?
यो 5-7 दिन अगाडिको मृत्यु भएको लास हो।
5-7 दिन अगाडिको।
मिनिमम 5 दिन हाराहारीको चाहिँ लास हो यो। मृत्यु भइसकेपछि पोस्टमार्टम भयो, त्यो 5-7 दिन भयो होला। मृत्यु हुने बेलामा कोही नभएर मलामीसम्म नहुँदाखेरि हेर्नुहोस् त झिँगा भन्केको होइन, अब त्यस्तो लासहरू हुन्छन्। यो त सद्य लास, अझ किरा स्याउ स्याउ किरा परेका लासहरू हुन्छन्, कङ्काल मात्रै बाँकी भएका लासहरू हुन्छन् होइन। त्यस्ता लासहरू पनि मैले सद्गत गरेँ। तर मृत्यु हुनु दुःखको कुरा हो, तर मृत्युमा मलामी नहुनु त्यो अर्को दुःखको कुरा हो होइन। अब कोही पनि मलामी छैनन्। हामीले जिन्दगीभर किन कर्म गर्छौँ त भनेपछि मलामी बटुल्नको लागि हो क्या। जिन्दगीमा जन्मेपछि मृत्यु सत्य छ, मृत्युपछि मलामीहरू के आफूले राम्रो काम गरेको छ, सबैको मन जित्ने काम गरेको छ भनेदेखि मलामी धेरै हुन्छन् रे
आफ्नै खर्चमा तपाईँले यो लासको सद्गत गर्दै हुनुहुन्छ।
आफ्नै खर्चमा।
कति जति खर्च लाग्छ यो एउटा लासको अहिले सद्गत गर्न?
एउटा लास बराबर अब घाट के अरे व्यवस्थापन खर्च भनेर 1800 रुपियाँ तिर्नुपर्छ। अनि फेरि लासको चाहिँ नि यता अर्को एउटा त्यो खर्च हुन्छ, त्यसको 1500 रुपियाँ तिर्नुपर्छ। 3300 रुपियाँ चाहिँ नि घाट व्यवस्थापन पनि लाग्यो। त्यसपछिबाट चाहिँ नि अरू हामीले फुटकर खर्च, दाउरा, घिउ, अनेक थरीकाको अरू हुन्छ, एउटा लासलाई चाहिने जे जे सामग्री हुन्छ सबै गरेर बाहुन राखेर गर्दाखेरि एउटा लास बराबर 12देखि 10-12 हजार रुपियाँ खर्च हुन्छ होइन। अब गाह्रो छ
234वटा लासको सद्गत गरिरहँदाखेरि एउटा लास बराबर 10-12 हजार खर्च भइरहँदाखेरि तपाईँले मान्छे मरिसके पछाडिको त्यो अन्तिम क्षणलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको व्यक्तिहरूमध्ये एकदमै महत्त्वपूर्ण, सायद पहिलो व्यक्ति नै हुनुहुन्छ, पर्नुहुन्छ तपाईँ।
हजुर, साँच्चीकै हो।
के सोच्नुहुन्छ तपाईँ? त्यो हुन्छ नि कुनै बेला आफूले अब मैले आज यो लासको सद्गत गरेँ, मैले यति लासको सद्गत गरिरहँदाखेरि भनौँ न कुनै बेला केही न केही दिमागमा मनमा त केही न केही चस्का पस्छ होला जिन्दगीको विषयलाई लिएर, के सोच्नुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन। मलाई यस्तो लाग्छ कि अब म आफै पनि बेवारिसे भइसकेका व्यक्ति थिएँ पहिला होइन। म आफै पनि यो बेवारिसे बेसहारा कोही नभएको मान्छेहरूको मनको पीडा, उनीहरूको मनको चाहना बुझ्छु म होइन। त्यही भएर कोही नहुनुको पीडा फेरि बेग्लै तरिकाको पीडा हुन्छ। म आफै पनि एउटा भनौँ न आजभन्दा 10-12 वर्ष अगाडि, 15 वर्ष अगाडि एउटा बेसहारा भएको व्यक्ति, सबैले छोडेर गएको, मेरो पनि आफन्त नभएको, धेरै आश लागेको, कोही छन् कि मेरो कोही आफन्त भइदिन्छन् कि, कसैले मलाई केही सहारा दिन्छ कि भनेर चाहिँ नि म पनि एउटा भौतारिएको व्यक्ति थिएँ पहिला होइन। र अहिले चाहिँ नि उहाँ जस्तो व्यक्तिको एउटा भनौँ न जिउँदा व्यक्तिहरूको धेरैले सेवा गरेका छन्, मरेको मान्छेको पनि सेवा गर्न पाउँदाखेरि चाहिँ मलाई खुसी लाग्छ। र भनौँ न मरेको मान्छे त्यसमाथि पनि फेरि कोही नभएका, आफन्त नभएका, मलामी नै नभएकाहरूको चाहिँ सेवा गर्न पाएको छु, मलामी बन्न पाएको छु, आफन्त बन्न पाएको छु, खुसी लाग्छ होइन। र त्यही हो, मेरो बुवाको पनि यस्तै खालको अवस्थाले मृत्यु भयो। आमा म 16 वर्ष हुँदाखेरि नै उहाँको एउटा कालखण्डले नै मृत्यु भयो। र हुन्छ नि जीवनमा मान्छेको जीवन 3 बाल्टिन पानी हो। लास सद्गत गरिसकेपछि अहिले 3 बाल्टिन पानीले खरानी भएपछि पखालिदिने हो, त्यसपछि जिन्दगी सिद्धियो, बागमतीमा बग्छ होइन, र जिन्दगी सिद्धिन्छ।
बाचुन्जेल गरेका मेरा तेरा यति उति हेर्नुहोस् त, अहिले तपाईँको चाहिँ यो लकडाउनको समय छ, यही लास जलाउनलाई पनि कति गाह्रो भयो। एउटा पुरुषोत्तम सापकोटा भन्ने दाइ हुनुहुन्थ्यो अस्ट्रेलियाबाट, म एकदम केही गर्न पाऊँ है, सहयोग गर्न पाऊँ है भनेर भन्नुहुन्थ्यो। मैले उहाँलाई जब पर्छ, जब अप्ठ्यारो पर्छ त्यो बेलामा म पक्कै पनि सम्झिन्छु। अरू बेलामा जसरी सक्छु मैले भनौँ एउटा लास बराबर गर्नुपर्ने चाहिँ नि भनौँ न पैसाहरू मैले ब्याङ्कबाट लोन ल्याएको छु, अलिअलि अलिअलि साबती छन् मेरा होइन, पैसा तिर्न टाइममा सकेन भने उहाँहरूले गाली गर्नुहुन्छ होइन, ऋण लिएको छु कोही कोहीबाट, ब्याङ्कबाट लोन लिएको छु, त्यसरी गर्दै आएको छु। र विभिन्न मेरो अलिकति साथीहरूले चाहिँ सहयोग पनि गर्नुहुन्छ, 18-20 जना हुनुहुन्छ।
जस्तो अब साथ सहयोगको हिसाबमा धेरै व्यक्तिहरूले त आफूलाई मन लागेको खण्डमा भनौँ एउटा तपाईँले गर्नुभएको कार्यको सम्मान गर्दै तपाईँले गर्नुभएको कार्य देखेर सहयोग गर्ने पाटो त त्यो त रहि नै रह्यो। र सरकारी तौरबाट भनौँ अथवा कुनै सङ्घ संस्थाबाट भनौँ अथवा यही पशुपति क्षेत्र विकास कोषबाट यहाँका यो घाटमा चाहिँ घाट व्यवस्थापनबाट त्यस्तो केही किसिमको सहयोगहरू पाउनु भएको छ तपाईँले?
छैन, घाट व्यवस्थापनबाट कुनै पनि सहयोग छैन। पैसा तिर्नुपर्छ यहाँ हेर्नुहोस्, पैसा 2 रुपियाँ पैसा पुगेन भने पनि मैले धेरै पटक 1000, 1000, 2000 नपुग्दाखेरि मेरा यहाँ मोबाइल उदायहरूलाई थाहा छ, सबैलाई थाहा छ, मेरो मोबाइल बन्दकी राखेर चाहिँ नि भनौँ न गएको अवस्था छ। अहिले पनि माथि सुवर्ण दाईहरूको चाहिँ नि त्यो दाउरा साउरा ल्याउने ठाउँमा मेरो 30-35 हजार रुपियाँ ऋण छ, उहाँले ऋण पछि तिर भनेर भनिदिनु भएको छ। अब कुनै बेला पैसा पुग्दैन, कुनै बेला पैसा हुँदैन, कुनै बेला हाम्रो पनि एउटा सानो हाम्रो चाहिँ नि क्यामेरा नै बन्दकी राखेर गएको छौँ। कतिपय ठाउँमा हामी आफै यहीँ बसिरहेर पैसा लिन एकजनालाई पठाएर पछि आइसकेपछि चाहिँ नि हामीले त्यो गरेर त्यसरी पनि हामीले गरेका छौँ होइन। भनेपछि गाह्रो छ होइन। पशुपति भन्ने बित्तिकै यहाँ मन सफा भएका राम्रा मान्छेहरू हुन्छन् भनेर भन्ठानिन्छ, पवित्र ठाउँ हो नि त। तर यहाँभित्र यति सिन्डिकेट छ, पाइला पाइलामा पैसा, पाइला पाइलामा। अहिले पनि हेर्नु त लास यहाँ लास आन्दोलन गरिरहनु भएको छ, लास आइसकेको छ, कति लासहरू छन्, व्यवहारिक लासहरू छन्, अब लास आज सद्गत भएको छैन यहाँ होइन। भनेपछि यस्ता समस्याहरू प्रत्येक दिन भोग्नुपर्छ। तर मान्छेको भनौँ न पैसा भएको मान्छेको चाहिँ ससम्मान सद्गत हुने, पैसा नभएका मान्छेको चाहिँ एउटा भनौँ न एकदम के अरे त्यो हेला गर्ने कहिले पनि नहोस्।
केही समय अगाडि मात्रै यही पशुपति क्षेत्रमै पैसा नभएको कारणले गर्दाखेरि एउटा लास बेवारिसी अवस्थामा हुनु परेको एउटा फोटो पनि सामाजिक सञ्जालमा भनौँ आम उसमा चाहिँ भाइरल भइरहेको अवस्था थियो, त्यो तपाईँले देख्नु भएको थियो होला?
हो, म पनि त्यस बेला यही अर्को लास लिनुको लागि मानवगञ्जमा थिएँ।
हजुर,
मलाई धेरै फोन आयो, यसरी लास त्यहाँ छ विनयजी जानुहोस् भनेर धेरै साथीहरूले फोन गर्नुभयो र पछि आउँदाखेरि चाहिँ लास सद्गत भइसकेछ। उतापट्टि चाहिँ नि विद्युत शवदाह गृहमा यही ठाउँमा ल्याउनु भएछ, यहाँ पैसा नपुगेर होइन, सब जम्मा 4500 रुपियाँ पैसा उठेको रहेछ, 4500 रुपियाँमा 2000 रुपियाँ सब बानले लिँदैछ, 1500 रुपियाँ पैसा बाँकी रहेछ, यहाँ अरू पैसा पुगेन, यहाँ हुँदैन भनेर अन्त पठाइदिएछन्। अन्त पठाइदिएपछि विद्युत शवदाह गृहमा पुगिसकेपछि अनि शवदाह गृहमा चाहिँ विद्युतलाई चाहिँ त्यहाँसम्म लगिसकेपछि अनि त्यहाँ चाहिँ नि पैसा नपुगेर यो चाहिँ नि भनौँ न के अरे त्यहाँ पुगेर चाहिँ नि अनि पछिबाट चाहिँ त्यहाँ सब उता नरोत्तम वैद्यले त्यहाँ भनेपछि चाहिँ गरिदिनु भएको अरे भनेर चाहिँ मैले सुनेँ होइन। म आउँदाखेरि चाहिँ उहाँलाई, तर पछि उहाँसँग सम्पर्क चाहिँ नि भयो मेरो।
ठिक छ। बेवारिसे लासको सद्गत गरिरहँदाखेरि हुन त योभन्दा अगाडि पनि धेरै यी विषयमा कुराहरू आइसकेका छन्, बिनयजँग बस्नेतले के को लागि यो गरिरहेको छ भन्ने कुराहरू तपाईँको आफ्नै छुट्टै व्यथा होला, तपाईँको आफ्नो मनमा लागेको छुट्टै कहानी होला, कथा होलान्। ती कुराको बावजुद पनि फेरि आज फेरि सोध्न मन लाग्यो बिनयजँग बस्नेतजी, तपाईँले यो के को लागि गरिरहनु भएको छ?
अब एउटा आत्मशान्ति होइन, मेरो मैले भने नि बुवाको पनि व्यवहारिक नै मृत्यु भयो र बुवाको मृत्यु हुँदाखेरि धेरै व्यवहारिक लासहरू त्यहाँ देख्दाखेरि त्यो लास चाहिँ नि किन त्यसरी व्यवहारिक हुँदो रहेछन्, कोही नभएका मान्छे हुँदो रहेछन् भनेर चाहिँ त्यो कुहिएका लासहरूलाई पनि मेरो बुवाको पनि भनौँ न लास टाइममा नभेटिया भएदेखि, हाम्रो सम्पर्कमा नआएको भएदेखि कतै लगेर खाल्डोमा गाडिदिन्थ्यो होला, आजसम्म श्राद्ध गर्ने नगर्ने, उहाँको आत्माले मुक्ति पाउँथेन, आत्मा भड्किन्थ्यो भन्ने कुराहरू हो होइन, यो धार्मिक हिसाबले। तर पछिल्लो समयमा चाहिँ मैले ती शवहरूको चाहिँ एउटा सद्गत गर्दै आउँदाखेरि मलाई माथि बुवाहरूले बाचुन्जेल मैले मेरो बुवालाई, मेरो आमालाई, मेरो आफन्त इष्टमित्रलाई, मलाई राम्रो चाहनेहरूलाई कसैलाई केही गर्न सकिनँ। मरिसकेपछि पनि भनौँ न अहिले पनि मलाई लाग्छ 200 आज 35वटा हुन्छ, 234वटा लासलाई सद्गत गर्दाखेरि मैले चाहिँ नि लाखबत्ती दिँदाखेरि चाहिँ नि मेरो बुवाले आमाले माथि बसेर तेरो छोरोले हामीलाई पनि मुक्ति दिलायो, माथि कतैतिर एउटा स्वर्ग नर्कमा बसेर अहिले पनि देखिरहेको छु क्या मैले त्यो, मलाई आउँछ मानसपटलमा होइन, मान्छेले भन्छन् के यसले के के कुरा गर्ला भनेर भन्लान्।
मलाई आजसम्म मैले 234वटा लास सद्गत गरेँ। त्यो लासहरू हेर्नुहोस्, तपाईँले पहिला पनि देख्नु भएको छ। विभत्स कुहिएको, आँखा पनि नभएको, कङ्काल मात्रै किङरिङ्ग परेको लासहरू हुन्छन्। र मलाई त्यो 234वटा लासको अनुहारको स्केच कण्ठ छ। त्यो मैले यस्तो यस्तो तरिकाको यो अनुहारको स्केच भएको लासको दागबत्ती दिएँ र सद्गत गरेँ भन्ने मलाई एकदम यो भनौँ न एउटा क्यामेराले फोटो खिचेर राखेको जस्तो मेरो मेमोरीमा आउँछ होइन। र मलाई चाहिँ नि भनौँ न अहिले चाहिँ त्यति सद्गत गरेपछि मलाई त्यो ती एउटा भड्किएको आत्मा, त्यो मुक्ति नपाएको होइन, एउटा त्यस्तो आत्माले चाहिँ एउटा आशिष दिए जस्तो लाग्छ। र मेरो बुवा आमाहरूसँगै बसेर माथि एउटा कुनै ठाउँमा चाहिँ बसेर चाहिँ नि उहाँहरूले चाहिँ नि ए तेरो छोरोले हामी कुहिसकेका थियौँ, आत्मा भड्किसकेका थियो, हामी भूत पिचास मसान वायु भएर तलतिर हुन्थ्यौँ, हामीलाई आज तेरो छोरोले मुक्ति दिएर पठायो भनेर चाहिँ उहाँहरूले बुवाहरूलाई पनि एउटा सम्मान गरिरहेको होइन, एउटा मलाई पनि आशीर्वाद दिइरहेको, खुसीसँग माथि एउटा स्वर्ग नर्कमा आफ्नो काम गरिरहेको, यता धुप बालिरहेको, यता चाहिँ नि भनौँ न एउटा भजन गाइरहेको, यता सबैजना एकदम हुन्छ नि एउटा धार्मिक एउटा मन्दिरभित्र एउटा शान्त सुन्दर आनन्दको एउटा चाहिँ वातावरण हुन्छ, त्यस्तै वातावरणमा उनीहरू बसिरहेको एउटा खुसी भएर होइन। किनकि यहाँ त्यो कुहिएको लासहरू, त्यो लासहरू हेर्दाखेरि मलाई पनि हुन्छ नि एउटा यिनीहरूको आत्माले शान्ति पाएको छैन र यिनीहरूलाई गाह्रो भइरहेछ, सास गएको छैन, मान्छेको मृत्यु भयो तर सास गएन, त्यही भएर चाहिँ यिनीहरूलाई अप्ठ्यारो भएर बसिरहेको हुन्। यिनीहरूलाई जब आगो बालिँदै गयो होइन, त्यो दागबत्ती दिएपछि आगो बल्दै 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 जान्छ, यिनीहरूको हातहरू खुल्दै आउँछन्, खुम्चिएको खुट्टा सिधा हुँदै आउँछ, बाङ्गेको हातहरू सिधा हुन्छन् होइन, त्यो टाउको पनि बाङ्गो सिधा हुँदै आएर यिनीहरू मर्छन् क्या, भनौँ न यिनीहरूको चाहिँ धुवासँगै सँगै आत्मा माथि जान्छ। त्यही भएर ती चाहिँ मेरो आत्मा शान्ति हो, मनोशान्ति हो होइन। यो आत्माले मुक्ति पाउनुपर्छ भन्ने कुरा हो होइन। आत्माले मरिसकेपछि पनि आत्माले स्वर्ग अथवा नर्क जानलाई त पहिला सद्गत हुनु पर्यो भनेर चाहिँ मैले पशुपतिको आर्यघाटमा गर्ने गरेको। र विशेष गरी मैले कति मान्छेले भन्छन् किन गरे त तैँले यो होइन, के पाउँछस् ऋण लिएर, साबटी लिएर, ए भनौँ यस्तो समस्याहरू छन् पशुपतिमा, पाइलै पछि कतिपय ठाउँमा पैसा पुग्दैन, दाइ मेरो मोबाइल बन्दकी राख पछि आएर तिर्छु भनेको छु, कतिपय ठाउँमा ऋणै छ, यहीँ घाटभित्रै पैसा तिर्न बाँकी छन्, कतिपय ठाउँमा ब्याङ्कमा घर राखेर तैँले राम्रै काम गर्न सक्थिस्, राम्रै चाहिँ केही गर्न सक्थिस्, किन यो चाहिँ दुनियाँको चाहिँ छिछि दूर दूर हुने काम भन्ने खालको के गरिरहेको भनेर भन्नेहरू पनि हुनुहुन्छ। तर मैले चाहिँ उनीहरूलाई के भन्ने गरिरहेको छु भनेदेखि मैले मलामी बटुल्या हो, अन्तिममा मैले मलामी कमाउनुभन्दा बाहेक अरू केही पनि कमाउने होइन रहेछ। र ती व्यवहारिसीहरूको आत्माले एउटा आशिष दियो भने पनि त्यो जतिको म यति खुसी छु, म जतिको खुसी संसारमा कोही पनि छैन जस्तो लाग्दैन। यति दुःखी थिएँ म, प्रायः जसो रोइरहन्छु, म प्रायः जसो आँखाबाट आँसु आउँछन्, मेरो आफ्नो जीवन सम्झिन्छु, बुवाको मृत्यु सम्झिन्छु, बुवा जस्ता अरू धेरै मान्छेको मृत्यु भएका व्यक्तिहरूलाई मैले त्यो सद्गत गरेका दिनहरू सम्झिन्छु। बाँचुन्जेल मैले बुवाहरूलाई केही पनि गर्न नसकेको, मेरो आफन्त इष्टमित्रहरूले पनि मलाई हेला गरेर परै फालिदिएको, पछि भनौँ न के खाउँ के लाउँ लाउँ जस्तो अवस्थामा पनि म एउटा बाटोमा 10-20 रुपियाँ मागेर खाने अवस्थामा पुगिसकेको 10 वर्ष अगाडिको मेरो विगत त्यही हो होइन। र आज चाहिँ आएर म जस्तै आफू जस्तै अरू व्यक्तिको सेवा गर्न पाउँदा, मेरो बुवा जस्तै बेवारिसी भएर मर्नलाई भनौँ न कुहिएर, अथवा मेरो बुवाको त्यो बेलामा लास नभेटिएको भएदेखि आजसम्म मेरो बुवाको श्राद्ध गर्ने नगर्ने, उहाँ आउनुहुन्छ कि भनेर कुरेर बस्ने कि अथवा आउनुहुन्न भनेर चाहिँ हामीले माया मार्ने कि भन्ने एउटा अन्यल रहिरहन्थ्यो। तर त्यो अन्यल रहेन र त्यस्ता खालका व्यक्तिहरूको मैले एक एक वर्षमा एकपटक दाग भनौँ न श्राद्ध गरिदिन्छु, 13 दिनसम्म उहाँहरूको चाहिँ पानी बारिदिन्छु होइन। एकैपटक ती 22वटा 13वटा 7वटा 8वटा 10वटा मैले सद्गत गरिरहेको हुन्छु। आज एउटा दुईवटा गर्ने भनेको एउटा छ, आज यो गर्छु। र मलाई चाहिँ के मिल्छ भनेदेखि एउटा किन भन्दाखेरि चाहिँ नि मैले हिजोको दिनमा कुनै पापहरू गरेका थिएँ, कसैको मन दुखाउने भने पनि पाप हो। बुवालाई राम्रोसँग एउटा आफ्नो बुवा आफ्नो आमालाई इज्जत दिन नसकेर ए भनेर आफ्नो रङ्गरलियामा लाग्नु पनि उहाँको चित्त दुखाउनु पनि पाप हो। त्यही भएर त्यो चिजहरूबाट पनि मुक्ति पाउनुको लागि एउटा मोक्ष पाउनुको लागि भनेर मैले पानी चढाएर चाहिँ नि भनौँ न उहाँहरूको चाहिँ नि वर्षमा एक दिन श्राद्ध गरिदिन्छु, एउटा बाहुन राखेर पूजा गरिदिन्छु होइन, सोह्र श्राद्धमा श्राद्ध गर्छु। र मेन कुरो चाहिँ मैले भनेको चाहिँ त्यही हो, मेरो आत्मशान्ति प्लस मलामी। म अब अस्तिको दिन 10 वर्ष अगाडि मरे भएदेखि मेरो मलामी कोही हुन्थेन होला, अब मऱ्यो भनेदेखि मैले यसरी मलामी नभएर मर्नुपर्छ जस्तो लाग्दैन। दागबत्ती जसले सुकै दियोस् मेरो होइन, तर मलामी 2-5 जना 8-10 जना मलामी चाहिँ कमाएँ मैले। म मरेको बेलामा भोलिपल्ट थाहा पाइसकेपछि ए विनय मरेछ बिचरा, त्यो मान्छे व्यवहारिसीको लास पोल्थ्यो, अरूको लासलाई सद्गत गर्थ्यो, आज आफै मरेछ बिचरा भनेर यसो एक दुईजना पशुपति आइदिन्छन् होला, एक दुईजनाले फेसबुकमा स्ट्याटस लेखिदिन्छन् होला, एक दुईजनाले यसो चुकचुक गर्छन् होला, सम्झिन्छन् होला, त्यति हो होइन। मैले जिन्दगीमा अरू केही ठुलो कमाउनु छैन, केही चिज गर्नु छैन। र यो व्यवहारिसीहरू भनौँ न अब ले चाहिँ नि अझ पनि एउटा राम्रो चाहिँ यो के व्यवस्थापन हुन पाओस् भन्ने मेरो आवाज जहिले पनि रहिरहन्छ। यहीँ पशुपतिमा चाहिँ धनी व्यक्तिहरूको लास तुरुन्त सद्गत हुने, पैसा नभएकोहरूको लास चाहिँ यहाँलाई छैन, उता लैजा यता लैजा भन्ने होइन, कसैले पनि त्यो उ गर्न भनौँ न त्यो लास सद्गत गर्न चाहिँ नमान्ने। सबै व्यक्ति त्यस्ता छैनन्, पशुपतिमा राम्रा मन भएका पनि छन्, तर राम्रा मन भएका व्यक्तिहरूलाई पनि त्यो नराम्रा मन भएका व्यक्तिहरूले त्यस्तो लासहरू आयो भनेदेखि काम नगर भनिदिन्छन्। अहिले पनि यो लासलाई कतिपय चाहिँ भाइहरू आएर म गर्छु भनिसकेका छन्, तर भित्रका कोही दुई चारजनाले हुँदैन
अब यो लकडाउनको समयमा के छ यहाँको अवस्थाको, के हेर्नु भएको छ, कति कठिनाइ छ यो लास सद्गत गर्नको लागि,
भनिदिन्छ। होइन, उहाँहरूको आन्दोलन के रहेछ भनेदेखि पशुपतिमा चाहिँ नि यो लकडाउनको बेलामा चाहिँ नि यो अहिले जुन कोरोनाको बेला छ, अब लकडाउनले त मलाई त रोकेको छैन, मलाई प्रहरीहरूले पास बनाइदिनु भएको छ, लास लिन जान ल्याउन जान यताउति गर्नलाई यो केही त्यो समस्या छैन।
यो पशुपतिमा सद्गत गर्नको लागि चाहिँ?
पशुपतिमा सद्गत गर्नलाई चाहिँ नि अब उहाँहरू म एक्लै भएदेखि त ऊ त्यहाँ चिता बनाएर बसेर के राखेको छ, म त त्यहाँ त गर्छु होइन, दागबत्तीसहित सम्मान एक्लैले भए पनि गर्छु, एक्लै गर्ने हो, एक्लै गर्छु। अब अरू बेलामा भए एक दुईजना कोही साथीहरू आएर यसो हातमेली गरिदिन्थे, त्यो आफ्नो ठाउँमा छ। आज उनीहरूको आन्दोलन रहेछ होइन, उनीहरूले हातमा पन्जा पाएनन् रे, मास्क पाएनन् रे, त्यो उनीहरूको चाहिँ पशुपति क्षेत्र विकास कोषको माग ठिक हो। क्षेत्र विकास कोषमा करोडौँ रुपियाँ पैसा छ, बेवारिसे लासलाई 2 रुपियाँ पैसा दिएनन्, निःशुल्क गर्न सकेनन्, आदि पनि गर्न सकेनन्, त्यो ठिक छ। तर पशुपतिमा लास पोलिरहने, नियमित लास पोलिरहने यहाँको पशुपतिको स्टाफहरूलाई त उहाँहरूले चाहिँ एउटा यो कोरोनाको उनीहरूलाई डर लाग्छ भनेदेखि यिनीहरूलाई डर लाग्दैन, उनीहरूलाई ज्यानको माया छ भनेदेखि हाकिमलाई ज्यानको माया छ। यहाँ प्रत्येक दिन लासलाई छुने मान्छेलाई पनि त ज्यानको माया लाग्ला, उनीहरूको पनि त एउटा चाहिँ केही होला। त्यो क्षेत्र विकास कोषका सदस्य सचिवहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा। मैले भर्खर त्यहाँ नरोत्तम वैद्यसँग कुरा भयो, मैले क्षेत्र विकास कोषको के अरे त्यहाँनिर हाम्रो चाहिँ त्यो सदस्य सचिव हाम्रो प्रदीप ढकाल हुनुहुन्छ, उहाँसँग कुरा गरेँ, के अरे चाहिँ कार्यकारी हुनुहुन्छ होइन, भनौँ न उहाँसँग कुरा गर्दाखेरि चाहिँ अब चाँडै व्यवस्था मिल्छ, तपाईँ आउनुहोस् हामी सल्लाह गरौँला भनेर भन्नुभएको छ। उहाँहरूले व्यवहारिकको लागि पनि सोचिदिनुहोस् होइन। र पशुपतिभित्रको पनि यहाँ चाहिँ यो समस्या छ, यहाँहरूलाई चाहिँ एउटा मिति, किनकि करोडौँ रुपियाँ पैसा छ बाबा। मैले गोविन्द टन्डन पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदाखेरि त्यो बेला 6 वर्ष अगाडिदेखि मैले निवेदन लेखेर आवाज उठाइरहेको, यो बेवारिसे बेसहारा विपन्न वर्ग 5 पैसा नभएकाहरूलाई पनि छुट्टै कोष खडा गरियोस् होइन, यसको लागि चाहिँ एउटा सहुलियत हुनुपर्छ भनेर आवाज उठाउँदाखेरि उहाँले हुन्छ भन्नुभयो। अलि यसलाई अनि पछिबाट 3 दिनपछि बोलाउनु भयो, उहाँको मिटिङ बसेछ, मिटिङमा चाहिँ ल अहिले जसरी गरिरहनु भएको छ त्यसरी गर्ने, पछि हाम्रो नियम बनेपछि अनि त्यसपछि गरौँला भनेर चाहिँ एउटा गरिदिनु भयो। त्यसपछिबाट उहाँले चासो दिनुभएको छैन, उहाँ रिटायर भइसक्नुभयो, अरू नयाँ नयाँ को को आउनु भएको छ, उहाँहरूले पनि भनौँ थाहा छ यो विनयले व्यवहारिक लास सद्गत गरिरहेछ, आफ्नै खर्चले गरिरहेछ भनेर भनौँ न यो थाहा छ, तैपनि उहाँहरूले बुझ पचाउनुहुन्छ, उहाँहरूको ध्यान पुगोस्, राज्यको ध्यान पुगोस् भन्न चाहेँ। र भनौँ न पछिल्लो समयमा चाहिँ प्रहरी प्रशासनले हाम्रो चाहिँ ललितपुर प्रहरी, पाटन अस्पताल, भक्तपुर अस्पताल होइन, र विभिन्न चाहिँ प्रहरी सङ्गठनले थोरै पैसा 3000 यस्तो चाहिँ हामी चाहिँ सँग पनि छ है भनेर कुनै बेला भन्नुहुन्छ, नपुगेको बेलामा मैले उहाँसँग भन्छु। र भनौँ न यसरी सहकार्य गरेर चाहिँ राज्यको पनि ध्यान पुगोस् र पुग्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब यो एउटा मान्छेको स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण हुनु कतिको जरुरी छ, के कस्तो भइरहेको छ त्यो बारेमा बताइदिनुहोस्, के छ?
स्वास्थ्य मन्त्रालय म गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि एकपटक गएको थिएँ र उहाँले 4-5 पटक भेट्न खोज्दाखेरि समय दिनु भएन होइन, व्यवहारिक लास भनेपछि होइन। अनि पछि जब मन्त्री सकिने सकिने बेलामा चाहिँ एकपटक मौका मिल्यो, अनि मैले चाहिँ त्यो बेलामा चाहिँ अब यो स्वास्थ्य मन्त्रीसँग भेट्नलाई मैले खोजेको हुँ, अब गगन थापासँग भेट्न खोजेको होइन, किनकि व्यवहारिक लास भने स्वास्थ्यसँग चाहिँ सम्बन्धित कुरा भएर यो यसरी गर्न सकिन्छ, किनकि मसँग त 6 वर्षभरिको अनुभव छ, मसँग अहिले पनि 23वटा जिल्लामा साधारण शाखाहरू छन्, मसँग 150, 200, 300 जना मान्छेहरू म जस्तै लाससँग खेल्ने, लाससँग चाहिँ गर्ने, लाज नमान्ने, घिन नमान्ने व्यक्तिहरू मैले त्यसरी एउटा भनौँ न के अरे उत्पादन गरिसकेको छु। पहिला लास भन्ने बित्तिकै मान्छे छुन डराउँथे होइन, अझ कुहिएको लास त भनौँ न मान्छेले नाक थुनेर हिँड्छ। मैले यस्तो खालको चाहिँ एउटा चाहिँ भनौँ न के अरे मान्छेहरू चाहिँ तयार गरेको छु, भोलि म भएन भने पनि उनीहरूले गर्छन्, त्यस्ता व्यक्तिहरू छन् होइन। भनेपछि अब यो संस्थागत रूपमा अगाडि बढ्नलाई यसरी गरौँ भनेर चाहिँ एउटा स्वास्थ्यसँग रिलेटेड कुरा भनेर भन्दाखेरि पनि त्यो बेलामा सुनवाई भएन। अब स्वास्थ्य मन्त्रालय छ, वातावरण मन्त्रालयसँग सम्बन्धित, किनकि हेरौँ न अहिले नै झिङ्गा भन्किरहेछ, गन्ध आइरहेछ, वातावरणसँग चाहिँ नि के अरे त्यो सम्बन्धित कुरा हो यो होइन। धार्मिक एउटा चाहिँ पर्यटन तथा संस्कृति मन्त्रालयसँग जोडिएको कुरा हो। यस्तो कुरामा चाहिँ नि अब उहाँहरूले ध्यान दिनुपर्छ होइन, बोलाउनुहुन्छ ल भनौँ न ठिक छ गरेको भन्नुहुन्छ, तर के गरी गर्ने, कसरी गर्ने, अब के गर्न सकिन्छ के राज्यले भनेर कहिले पनि सोध्नुहुन्न। म जहिले पनि फेरि त्यो के अरे पत्र लेखेर प्रपोजल बनाएर त्यो मन्त्रालय मन्त्रालय, नगरपालिका नगरपालिका त्यो के अरे विकास कोष धाइरहन चाहिँ मलाई फुर्सद पनि छैन, किनकि अहिले बिहान नि मलाई प्रत्येक दिन बिहान 6 बजीदेखि राति 8-9 बजीसम्म लास मान्छे यताउति प्रायः आइरहन्छ फोनहरू, म यतैतिर दौडिनुपर्छ होइन।
त केही आश छ तपाईँलाई सरकारी तर्फबाट नि केही सहयोग हुन्छ भन्ने केही आश छ?
आश त छ नि, अब सरकारको आश नगरी कसको आश गर्ने होइन। सधैँभरि देश विदेशबाट मेरा आत्मीय साथीहरूले चाहिँ नि भनौँ न यसो 2-5 हजार 8-10 हजार रुपियाँ भनौँ न एउटा लासको लागि दुईवटा लासको लागि भनेर चाहिँ नि सहयोग गर्नुभएको छ। 18-20 जना हुनुहुन्छ, 6 वर्षमा मलाई 18-20 जनाले 18-20 चोटि सहयोग गर्नुभएको छ। एक दुईपटक तपाईँहरू पनि खिच्दा आउनु भएको छ होइन। एकदम खुसी लाग्छ। त्यो चाहिँ नि एउटा विदेशमा बसेर नेपालको माया गर्ने, व्यवहारिसीको माया गर्ने नेपालीहरू विदेशमा हुनुहुन्छ र उहाँले 10-5 हजार रुपियाँ यसलाई हामी पनि गरौँ है भन्नुहुन्छ। कति साथीहरूले मलाई म पनि गर्छु है, हामी पनि गरौँ भन्नु, सधैँभरि बाहिरबाट अनुदानले बाहिरबाट चाहिँ उहाँहरूको पनि त एउटा केही इच्छा होला। त्यही भएर चाहिँ राज्यले ध्यान दिनुपर्छ। सहयोग गर्ने दाताहरूलाई धेरै धेरै धन्यवाद। पुण्यको काम हो, मिलेरै गर्नुपर्छ। म सहयोग गर्नुहोस् भनेर नै भन्न चाहन्छु। अब मैले कति दिन एउटा बन्दगी लिने, कति दिन यो उ गर्ने होइन, त्यही भएर सहयोग चाहिँ गर्नुपर्छ। यो लासको चाहिँ एउटा संवेदनाको कुरा छ। हाम्रो आफ्नो एउटा पितृ पुर्खा जो जो चाहिँ आफ्नो पितृ पुर्खा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ अथवा हजुरबुवा हजुरआमा हुनुहुन्छ, आफ्नो चाहिँ जसको श्राद्ध गरिन्छ उहाँहरूको नाउँमा पनि यसो केही भनौँ न पानी एक मुठी चढाएर अलिकति लास हामी गरिदिउँ भनेपछि भनौँ न यो सहयोग गर्नुभयो भनेदेखि साँच्चीकै आफ्नो पितृहरूको आत्माले शान्ति पाउला र यी व्यवहारिसीहरूले पनि के अरे मुक्ति पाउँछन्। र यी व्यवहारिसीहरूले मुक्ति पाउनको लागि पनि सबैजना मिलेर गरौँ। र राज्यसँग आश धेरै छ होइन। मेरो 77 जिल्लामा 77वटा बाआमा घर, अहिले मैले आफैले बाआमा घर मेरो आफ्नो जग्गामा बनाइरहेको छु। 77 जिल्लामा बाआमा घर एकवटा बनाएर त्यही बाआमा घर अन्तर्गत नै आश्रम र त्यही आश्रम अन्तर्गत नै चाहिँ यो चाहिँ भनौँ न जुन मेरो संस्थाको नाम बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, यसको अध्यक्ष म आफै पनि हुँ। र 77 जिल्लामा चाहिँ यो भएपछि प्रत्येक जिल्लामा त्यो संस्थागत रूपमा काम भयो भनेदेखि कुनै पनि सडकमा चाहिँ के भनौँ न चाहिँ के अरे व्यवहारिसे लासहरू चाहिँ कुहिएर मर्नु पर्ने थिएन, व्यवहारिसे मान्छे देखिने थिएन। अब यहाँ व्यवहारिसीको लागि आश्रम बनाउने भन्छन्, दुनियाँ दिन्छन्, नगरपालिकाको पैसा लिन्छन्, मन्त्रालयको पैसा लिन्छन्, उनीहरूले लेख्न जानेका छन्, मन्त्री चिनिया छन्, अनेक चिनिया छन्, अनेक मान्छेहरू चिनिया छन्, उनीहरूले पैसा लिन्छन्। तर व्यवहारिसीको लागि काम गर्ने भन्छन्, व्यवहारिसीहरू बाटोमा अहिले हेर्न जानुभयो भनेदेखि पहिलाको भन्दा धेरै लाग्छ मलाई झन् होइन। त्यही भएर चाहिँ यसरी चाहिँ एउटा झाडा टार्ने काम नगरौँ। र सामाजिक काम गर्छु भनेर भनिरहेका ती आश्रम सञ्चालक अथवा कोही त्यस्ता खालका व्यक्तिहरूले पनि म चाहिँ उनीहरूलाई के भन्न चाहन्छु भनेदेखि राज्यलाई झुक्याउने काम नगरौँ। तपाईँहरूले राज्यलाई झुक्याइदिँदाखेरि आज साँच्चैकै व्यवहारिसीहरूले चाहिँ सद्गत हुनु पाएको छैनन्, साँच्चैकै व्यवहारिसीहरूले आश्रय पाएको छैनन्, साँच्चैकै व्यवहारिसीहरू यसरी सडकमा मर्नु परेको छ। त्यही भएर राज्यलाई झुक्याउने काम कहिले पनि नगरौँ र राज्यले पनि त्यस्ता खालका झुकिएर भनौँ न अब अहिले व्यवहारिसीहरू छन् भनेदेखि तिनीहरूलाई जसले चाहिँ के अरे चाहिँ राज्य कोषबाट पैसा दिएको छ तिनीहरूलाई गएर समात्नु पऱ्यो, तिनीहरूलाई गएर चाहिँ के अरे कठाला समात्नु पऱ्यो। हेर्नुहोस् त अहिले लकडाउनको बेलामा सडकभरि म राति राति चाहिँ महँगो के अरे कम्बल मन्डीहरू म आफ्नो बाटो हिँडेर आउँछु। यहाँ चाहिँ भनौँ न कस्ता कस्ता ठुल्ठुला चाहिँ यहाँ चाहिँ के अरे आश्रमका सञ्चालकहरू हुनुहुन्छ, उहाँले विभिन्न नगरपालिका राज्य सरकारबाट चाहिँ कसैले 80 लाख, कसैले 40 लाख, कसैले 20 लाख, कसैले 10 लाख रुपियाँ पैसा लिएर गएको त्यो पत्रिकामा पढ्न पाइन्छ। तर त्यस्ता खालका व्यवहारिसीहरू अहिले पनि राति हिँडेर गयो भने खान नपाएर चिसोमा, अहिले त बन्दको बेलामा खान नपाएर मागेर पनि खान नपाएर मान्छेहरू चाहिँ नि भनौँ त के अरे त्यो सडकमा यसरी चाहिँ उ गरेर बसेको म देख्छु, प्रत्येक दिन राति हिँडिरहेको हुन्छु। भनेपछि म त के भन्न चाहन्छु भनेदेखि सरकारलाई अहिलेको जस्तो अवस्थामा यो अहिले जो जो मान्छे सडकमा देखिन्छ नितान्त व्यवहारिसी तिनीहरू हुन् र जसले राज्य कोषबाट के अरे आश्रम सञ्चालन गर्नको लागि भनेर पैसा लिएर गएको छ, जुन जुन क्षेत्रमा पर्छ प्रहरी लगाएर हुन्छ कि आफैले लगाएर हुन्छ, त्यहाँबाट चाहिँ त्यो लगेर लास लगेर सिधै लगेर चाहिँ त्यो आश्रममा चाहिँ जसले चाहिँ एउटा सरकारी कोषको चाहिँ के अरे दुरुपयोग गरिरहेको छ त्यहाँ लगेर चाहिँ त्यो के अरे चाहिँ राख्दै हुन्छ क्या। अनि सरकारबाट पैसा पनि लिने अनि काम पनि नगर्ने अनि त्यो झार दिने काम चाहिँ नगरौँ। हामी सामाजिक काम गर्ने व्यक्तिहरूले राज्यलाई झुक्क्याउनु भएन र राज्यले पनि यस्ता खालका चाहिँ व्यक्तिहरूबाट झुक्किनु भएन, सहकार्य गर्नुपर्छ। र मलाई चाहिँ यो व्यवहारिक लासको लागि चाहिँ सरकारबाट धेरै ठुलो आश छ होइन। र जसरी मैले अरू व्यक्तिबाट सहयोग पाएको छु, बाहिरबाट देश विदेशबाट हुने साथीहरूले गर्नुभएको छ, हाम्रो सपना जङ्गम दिदी हुनुहुन्छ होइन, यसै गरी हाम्रो चाहिँ हाम्रो गेले विश्वकर्मा, अनि आज हामीलाई यो लासको लागि सहयोग गर्नुहुने, हाम्रो के उ गर्नुहुने म गर्छु बाबु भनेर भन्नुभएको छ। हाम्रो थोरै भए पनि यसो 8-10 हजार भए पनि गर्नुहुन्छ, 8-10 हजार हुन्छ नि एउटा लासको लागि म सक्छु भनेर भन्नुहुन्छ। त्यो सहयोगी मन नै ठुलो कुरा हो होइन। हाम्रो चाहिँ नि पुरुषोत्तम सापकोटा, उहाँहरू एकदम क्या उहाँहरू जस्ता धेरै हुनुहुन्छ अरू, म उहाँहरूको नाम लिन चाहन्छु र चाहिँ नि म उहाँहरूलाई चाहिँ नि ल ल आएँ दाइ म आएँ र उहाँहरूलाई चाहिँ नि म अवश्य पनि यो सबै चिजहरू उ गर्न चाहन्छु होइन। र सबैलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहेँ। र यही हो, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसीहरूको अब हामी हुनुपर्छ भनेर लागेका छौँ। अब हामी सबै मिलौँ र व्यवहारिसी व्यवसायहरूको चाहिँ सम्मान गरौँ। अब लास पनि पोल्ने बेला भएको छ अरे।
हुन्छ, हस्, धन्यवाद यहाँलाई समय र जानकारीको लागि।
हस् हस्, धेरै धेरै धन्यवाद।